घटना घटित भइरहने, जनता रोइ कराई गर्ने र जनताले आफ्नो आवाज उठाउँदा उल्टै सरकारका अरिङ्गालहरू, सरकारका वरिपरि भएका मान्छेहरू यो विरोधीहरूले रचिएका विरोधको लागि मात्रै गरेको विरोध हो भनेर भन्छ। सरकार जनताप्रति उत्तरदायी नहुने, उल्टै जनतालाई गैर जिम्मेवारी ढङ्गले, होच्याउने ढङ्गले कहिले निम्छारा, कहिले छाडा, कहिले छोरा भनेर गाली गलोज गर्ने, यो कस्तो प्रकारको हामी लोकतान्त्रिक अभ्यास गर्दैछौँ सभामुख महोदय? अमित राई 12 वर्षको बच्चा ढेल्ने क्रममा माफियाद्वारा गरिएका रचिएका षड्यन्त्रमा डुबेर मर्छ। 12 घन्टा पछाडि त्यहाँ त्यो जिल्लाको एसपी त्यहाँ पुग्छ घटनास्थलमा र तिमी आफ्नो बच्चाको पोखरीबाट निकाल्ने हो भने दमकल लगाएर निकाल, अरू कुनै उपाय छैन भन्ने जवाब फर्काइन्छ। कि हामी नागरिकको हक अधिकारको सुरक्षा गर, हामीसँग अन्याय भयो, हामीसँग अत्याचार भयो, यो सरकारबाट पालिएका छौराहरूबाट हामी चाहिँ प्रतापित भयौँ भन्ने आफ्नो आवाज बुलन्द गर्दा निधारमा गोली मारिन्छ। यो के हो? यो सरकार कहाँबाट नियन्त्रित छ? के यो राज्य साँच्चै जातीय नरसंहार गर्न उद्धत हो? त्यो एसपी I am the state भन्ने मनोविज्ञानबाट काम गरिँदैछ। सामान्य सभामुख महोदय, आजभोलि नेपाली मिडियामा, सामाजिक सञ्जालमा छोराछोरीको चर्चा चुलिएको छ। यो मुलुक कसरी चलेको छ, यो मुलुक कसले चलाएको छ र अहिले सरकार काण्डै काण्डमा इतिहास रच्न उद्धत देखिन्छ। सामान्य सभामुख महोदय, सर्लाहीमा योभन्दा अगाडि पनि यो सम्मानित सदनमा कुमार पौडेलको फेक इन्काउन्टरको नाउँमा हत्या भएको विषय बारम्बार उठेको र आज प्रमुख प्रतिपक्ष लगायत सबैले कुमार पौडेलको हत्या कसरी भयो, कसको निर्देशनमा भयो, किन भयो, यसको कारण चाहियो। यो राष्ट्रिय जनता पार्टी नेपालको माग छ। सामान्य सभामुख महोदय, त्यो घटना मात्रै होइन, अस्ति 14 गते सर्लाहीको ईश्वरपुरमा अमित राई 12 वर्षको बच्चा जो भोलि एउटा असल नागरिक बनेर यो देशको सेवा गर्थ्यो, यो देशलाई राष्ट्र निर्माण गर्नमा मद्दत गर्थ्यो, त्यो बालक आफ्नो खेल्ने क्रममा माफियाद्वारा गरिएका रचिएका षड्यन्त्रमा डुबेर मर्छ र राज्यसँग गुहार्दा राज्य कहीँ उपस्थिति राज्यको देखिँदैन। सम्मान्य सभामुख महोदय, 12 घन्टा पछाडि त्यहाँ त्यो जिल्लाको एसपी त्यहाँ पुग्छ घटनास्थलमा र तिमी आफ्नो बच्चाको पोखरीबाट निकाल्ने हो भने दमकल लगाएर निकाल, अरू कुनै उपाय छैन भन्ने जवाब फर्काइन्छ। र बच्चाको लास निकालिसकेपछि अर्को दिन स्थानीय नागरिकहरू, स्थानीय जनताहरू, जो जनताले कर तिरेर यो राज्यलाई भरण पोषण गरिरहेको छ, त्यो राज्यसँग कि हामी नागरिकको हक अधिकारको सुरक्षा गर, हामीसँग अन्याय भयो, हामीसँग अत्याचार भयो, यो सरकारबाट पालिएका छौराहरूबाट हामी चाहिँ प्रतापित भयौँ भन्ने आफ्नो आवाज बुलन्द गर्दा निधारमा गोली मारिन्छ, मान्छेको हत्या गरिन्छ, सरोज नारायण सिंहको हत्या हुन्छ। सामान्य सभामुख महोदय, यो सम्मानित सदनमा बारम्बार जनताका प्रतिनिधिहरूले जनताका पीडाहरू यहाँ हामी राखिरहेका छौँ।
तर यो सदन किन संवेदनशील भइरहेको छैन? या त यो सदन संवेदनशील भइरहेको छैन या यो सदनको नियन्त्रणभन्दा यो सरकार बाहिरिएको छ, सरकार यो सदनको नियन्त्रणमा छैन। आज सभामुख महोदयले यसको जवाब दिनुपर्छ। यो के हो? यो सरकार कहाँबाट नियन्त्रित छ? त्यही सर्लाहीमा एक महिनाभित्र तीन तीनटा नस्लीय चरित्रको मानवता विरोधीको घटना हुन्छ र त्यहाँको प्रशासन, त्यो एसपी र सिडिओ, हामीले जानकारी पाएअनुसार केही माफियाहरूलाई पाल्नको लागि त्यो माफियाबाट मेलोमितो गरेर त्यो अरूलाई विरोधीलाई सिद्ध्याउनको लागि पैसा लिएर इन्काउन्टरको नाउँमा कुमार पौडेलको हत्या गर्यो र जातीय नरसंहार गर्ने नाउँमा तपाईँको सरोज नारायण सिंहको हत्या गरेको छ। के यो राज्य साँच्चै जातीय नरसंहार गर्न उद्धत हो? त्यो एसपी I am the state भन्ने मनोविज्ञानबाट काम गरिँदैछ र अहिलेसम्म गृह प्रशासनले एक शब्द त्यो एसपीलाई सोधेको छैन, न त स्पष्टीकरण लिएको छ, न त कारबाहीको कुनै दायरामा चलाएको छ। सभामुख महोदय, यो के हो? हामी यस्तै टुलो टुलो हेरेर बस्ने, यहाँ घटना घटित भइरहने, जनता रोइ कराई गर्ने र जनताले आफ्नो आवाज उठाउँदा उल्टै सरकारका अरिङ्गालहरू, सरकारका वरिपरि भएका मान्छेहरू यो विरोधीहरूले रचिएका विरोधको लागि मात्रै गरेको विरोध हो भनेर भन्छ। यो त खिसियानी बिल्ली खम्हा नोचे जस्तै आफ्नो अनुहार हेर्नु छैन, सरकारले आफ्नो काम के गरिँदैछ जनतालाई जवाब दिनु छैन।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्, छोट्याउनुहोस्।
सरकार जनताप्रति उत्तरदायी नहुने, उल्टै जनतालाई गैर जिम्मेवारी ढङ्गले, होच्याउने ढङ्गले कहिले निम्छारा, कहिले छाडा, कहिले छोरा भनेर गाली गलोच गर्ने, यो कस्तो प्रकारको हामी लोकतान्त्रिक अभ्यास गर्दैछौँ सभामुख महोदय? त्यसैले यसरी यदि सरकार चलाइरहने हो भने बाध्य भएर हामीलाई पनि धेरै कुराहरू सीमा नाघ्नुपर्ने, त्यो मजबुर स्थिति सिर्जना नहोस् भन्ने कुरा म यो सम्मानित सदनमा सम्मान्य सभामुख मार्फत निवेदन गर्न चाहन्छु। यदि सरकारलाई मधेसी जनतालाई हत्या गरेर, जनसङ्ख्या कम गरेर, यो दमन गरेर राज्य सञ्चालन गर्न सक्छु भने, यदि कुचेष्टा छ भने म यहीँबाट चुनौती दिन चाहन्छु, हामी त्यस्ता प्रकारका चुनौती सामना गर्न तयार छौँ। यदि राज्य जातीय राज्य भएको हो, यदि राज्य नस्ली आधारमा तयार भएको हो भने हामी पनि हरेक प्रकारको मुकाबला गर्न तयार छौँ भन्ने कुरा निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हत्या गरिन्छ, हामीले लडेर ल्याएको अधिकार कटौती गरिन्छ र उल्टै यही संविधानको शपथ खाएर बसेका मन्त्री संविधानको बर्खिलाफमा बाहिर गएर अभिव्यक्ति दिन्छ। लोकसेवा आयोगले गरेको विज्ञापन के हो त्यसको स्पष्टीकरण दिनुपर्छ कि पर्दैन? हामीले लडेर ल्याएको संविधानमा अधिकार जुन छ, संविधान प्रदत्त अधिकार छ, त्यो अधिकार पनि खोस्ने हामी कस्तो व्यवस्था लागू गर्न खोज्दैछौँ सामान्य सभामुख महोदय? एकपछि अर्को भ्रष्टाचारका काण्डहरू, एकपछि अर्को गैर जिम्मेवारी कामहरू हुँदैछ। मानव अब नेपाली जनताले म स्वच्छ विषादित नभएको तरकारी खान पाउनुपर्छ, यो नेपाली जनताको न्यूनतम अधिकार हो, यो हाम्रो मौलिक अधिकार हो। तर यहाँ त प्रधानमन्त्री भन्नुहुन्छ कि मैले कुरै नबुझिकन ड्याग्गै निर्णय गरिदिए।
मान्य सदस्य भनाइ छोट्याउनुहोस्,
होइन, संवेदनशील विषय भएको हुनाले सभामुख महोदय आज मलाई यो विचार राख्नुपर्ने हुन्छ।
छोट्याउनुहोस् मान्य सदस्य।
सामान्य सभामुख महोदय, त्यस्तै अर्को मन्त्रीले भन्नुहुन्छ मैले पढ्दै नपढिकन सिग्नेचर गरिदिए। अर्को मन्त्री हुन्छ, अर्को मन्त्रीबाट आयो, अर्को मन्त्रालयबाट आयो, के गर्ने, त्यही चिठीको आधारमा मैले निर्णय गरिदिए। कोही ड्याङ्गै, कोही देख्दै नदेखिकन, कोही पढ्दै नपढिकन यस्तै निर्णय भइरहने हो भने कुनै दिन यो मुल्क कसै अर्कैको नाउँमा निर्णय भइदियो भने के भन्ने सामान्य सभामुख महोदय? यो के भइरहेको छ? त्यसैले सम्मान्य सभामुख महोदय, यो मैले बारम्बार निवेदन गरेँ, यो सम्मान्य सभामुखको पनि दायित्व हो। यो हाउसप्रति सरकार एकाउन्टेबल हुने कि नहुने, सरकार जनताप्रति एकाउन्टेबल हुने कि नहुने, यो गम्भीर प्रकारका प्रश्नहरू उब्जिन थालेको छ। चौतर्फी आलोचनाहरू भइरहेको छ।
त्यो आलोचनालाई सकारात्मक रूपमा लिएर त्यसको समाधान गर्नुको साटो अहिले जुन प्रकारको इन्टोलरेन्स चरित्रहरू प्रदर्शन भइरहेको छ, यो कहीँ लगिँदैन। यो विनाशे काले विपरीत बुद्धि भन्छ। मलाई लाग्छ अहिलेको परिस्थिति त्यस्तै निर्माण भइरहेको छ। त्यसैले सम्मान्य सभामुख महोदय, हामीले लाल आयोगको प्रतिवेदनको बारेमा बारम्बार यो हाउसलाई यहाँको मार्फत यो सरकारलाई घचघचाइरह्यो। अहिलेसम्म सरकार कानमा तेल हालेर सुतेको छ। उहाँलाई लाग्दो होला, यो सरकारलाई लाग्दो होला कि राजपालले आवाज उठाउँदैमा के हुन्छ र। त्यसैले आज सर्लाहीको घटनाको बारेमा तथ्य, सत्य र तथ्य, यो किन हत्या गर्यो, त्यो एसपीलाई त्यही निर्देशन दिएर यहाँबाट पठाएको हो या सरकारको पाल्तुको रूपमा त्यहाँ पालिएको हो, त्यो सत्य र तथ्यमूलक जानकारी यहाँ हुनु पर्यो। र अर्को बैठक राष्ट्रिय जनता पार्टी लाल आयोगको प्रतिवेदन सार्वजनिक भएन भने अर्को बैठक हामी अवरोध गर्छौँ भन्ने कुरा निवेदन गर्दै म गृह मन्त्रालयबाट, गृहमन्त्रीबाट सर्लाहीको घटनाको सविस्तारपूर्वक जानकारी र एउटा न्यायिक छानबिन आयोग निर्माण गरेर वास्तवमा त्यहाँ के कस्तो भएको हो, को को दोषी हो, त्यो दोषीलाई न्यायको कटघरामा उभ्याउन सकोस् भन्ने आफ्नो विचार राख्दै म बिदा हुन्छु। नमस्कार, धन्यवाद।